नेपाल राष्ट्र बैंक, राष्ट्रिय बाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंक लागयतका लोकसेवाले लिने परीक्षाको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। पहिले जस्तै आज पनि परीक्षा उपयोगी एमसीक्यूहरू लिएर आएको छु। हेर्नुहोला, सुन्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र यहाँहरूको प्रतिक्रियालाई मनन गर्दै आगामी दिनमा अझ सुधार गर्दै बलियो प्रस्तुति दिने प्रयास गर्नेछु। यस्तै अपडेट तथा जानकारीहरूको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। अब ढिला नगरी विषयवस्तुतिर लागौं है त साथीहरू। प्रश्न नम्बर 1, नेपाल राष्ट्र बैंकको स्थापना कहिले भयो? अप्सन ए विक्रम सम्वत 2011 वैशाख 1, अप्सन बी विक्रम सम्वत 2012 जेठ 7, अप्सन सी विक्रम सम्वत 2013 वैशाख 1, अप्सन डी विक्रम सम्वत 2013 वैशाख 14। सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 2013 वैशाख 14 गते। प्रश्न नम्बर 2, नेपाल राष्ट्र बैंकको स्थापना हुँदा प्रधानमन्त्री को थिए? Option A BP Koirala, option B Tanka Prasad Acharya, option C Mohan Shamsher, option D Matrika Prasad Koirala. सही उत्तर रहेको छ अप्सन बी टङ्क प्रसाद आचार्य। प्रश्न नम्बर 3, नेपाल राष्ट्र बैंक कुन ऐन अनुसार स्थापना भएको हो? अप्सन ए नेपाल राष्ट्र बैंक ऐन 2009, अप्सन बी नेपाल राष्ट्र बैंक ऐन 2010, अप्सन सी नेपाल राष्ट्र बैंक ऐन 2011, अप्सन डी नेपाल राष्ट्र बैंक ऐन 2012। सही उत्तर रहेको छ अप्सन डी नेपाल राष्ट्र बैंक ऐन 2012। प्रश्न नम्बर 4, नेपाल राष्ट्र बैंकले कहिलेबाट नोट निष्कासन सुरु गरेको हो? अप्सन ए विक्रम सम्वत 2012, अप्सन बी विक्रम सम्वत 2014, अप्सन सी विक्रम सम्वत 2016, अप्सन डी विक्रम सम्वत 2018। सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2016। प्रश्न नम्बर 5, तेजारथ अड्डाको स्थापना कहिले भयो? अप्सन ए विक्रम सम्वत 1933, अप्सन बी विक्रम सम्वत 1989, अप्सन सी विक्रम सम्वत 1994, अप्सन डी विक्रम सम्वत 2002। सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 1933। प्रश्न नम्बर 6, टक्सार अड्डाको स्थापना कहिले भयो? अप्सन ए विक्रम सम्वत 1975, अप्सन बी विक्रम सम्वत 1979, अप्सन सी विक्रम सम्वत 1989, अप्सन डी विक्रम सम्वत 1994। सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 1989। प्रश्न नम्बर 7, नेपालमा कागजी नोटको प्रचलन कहिलेबाट भयो? अप्सन ए विक्रम सम्वत 1979 कार्तिक 30, अप्सन बी विक्रम सम्वत 2002 असोज 1, अप्सन सी विक्रम सम्वत 2008 वैशाख 14, अप्सन डी विक्रम सम्वत 2012 फाल्गुन 7। सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2002 असोज 1। प्रश्न नम्बर 8, नेपालको पहिलो आधुनिक बैंक कुन हो? अप्सन ए नेपाल राष्ट्र बैंक, अप्सन बी राष्ट्रिय बाणिज्य बैंक, option C Nabil bank, option D Nepal bank. सही उत्तर रहेको छ अप्सन डी नेपाल बैंक। प्रश्न नम्बर 9, हाल कति स्थानीय तहमा बैंक तथा वित्तीय संस्थाको पहुँच पुगेको छ? अप्सन ए 748 स्थानीय तह, अप्सन बी 749 स्थानीय तह, अप्सन सी 751 स्थानीय तह, अप्सन डी 752 स्थानीय तह। सही उत्तर रहेको छ अप्सन बी 752 स्थानीय तह। प्रश्न नम्बर 10, हाल क वर्गको बैंक तथा वित्तीय संस्थाको संख्या कति रहेको छ? अप्सन ए 18 वटा, अप्सन बी 20 वटा, अप्सन सी 21 वटा, अप्सन डी 25 वटा। सही उत्तर रहेको छ अप्सन बी 20 वटा। प्रश्न नम्बर 11, हाल नेपालको वित्तीय साक्षरता कति पुगेको छ? अप्सन ए 57.9%, अप्सन बी 58.9%, option C 60%, option D 61.2%। सही उत्तर रहेको छ अप्सन ए 57.9%। प्रश्न नम्बर 12, हाल नेपालको वित्तीय पहुँच कति पुगेको छ? अप्सन ए 62.45%, अप्सन बी 64.23%, option C 67.8%, option D 71.1%। सही उत्तर रहेको छ अप्सन सी 67.8%।
प्रश्न नम्बर 13, हाल नेपाल राष्ट्र बैंक कुन ऐन अन्तर्गत सञ्चालनमा रहेको छ? अप्सन ए नेपाल राष्ट्र बैंक ऐन 2012, अप्सन बी नेपाल राष्ट्र बैंक ऐन 2040, अप्सन सी नेपाल राष्ट्र बैंक ऐन 2058, अप्सन डी नेपाल राष्ट्र बैंक ऐन 2073। सही उत्तर रहेको छ अप्सन सी नेपाल राष्ट्र बैंक ऐन 2058। प्रश्न नम्बर 14, काठमाडौँ उपत्यका बाहिर नेपाल राष्ट्र बैंकको कतिवटा कार्यालय रहेको छ? अप्सन ए 5वटा, अप्सन बी 8वटा, अप्सन सी 10वटा, अप्सन डी 13वटा। सही उत्तर रहेको छ अप्सन बी 8वटा रहेको छ। प्रश्न नम्बर 15, नेपाल राष्ट्र बैंकमा कतिजना डिपुटी गभर्नर रहने व्यवस्था रहेको छ? अप्सन ए 1 जना, अप्सन बी 2 जना, अप्सन सी 3 जना, अप्सन डी 4 जना। सही उत्तर रहेको छ अप्सन बी 2 जना रहेको छ। यो व्यवस्था नेपाल राष्ट्र बैंक ऐन 2058 को परिच्छेद 3 को दफा 14 मा सञ्चालक समिति सम्बन्धी व्यवस्थामा रहेको छ है त साथीहरू। प्रश्न नम्बर 16, नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा कतिमा नेपाल राष्ट्र बैंकको उद्देश्य उल्लेख गरिएको छ? अप्सन ए दफा 2, अप्सन बी दफा 4, अप्सन सी दफा 5, अप्सन डी दफा 7। सही उत्तर रहेको छ अप्सन बी दफा 4। प्रश्न नम्बर 17, राजा मानदेवले चलाएको मुद्रा कुन हो? अप्सन ए गुणाङ्क, अप्सन बी सुनाङ्क, अप्सन सी रुपैयाँ, अप्सन डी मानाङ्क। सही उत्तर रहेको छ अप्सन डी मानाङ्क। प्रश्न नम्बर 18, हार्ड मनी भन्नाले के बुझिन्छ? अप्सन ए सामान्य मुद्रा, अप्सन बी कम ब्याज कमाउने मुद्रा, अप्सन सी धेरै ब्याज कमाउने मुद्रा, अप्सन डी अन्तर्राष्ट्रिय मुद्रा। सही उत्तर रहेको छ अप्सन सी धेरै ब्याज कमाउने मुद्रा। प्रश्न नम्बर 19, नेपालको पहिलो ग्रामीण विकास बैंक कुन हो? अप्सन ए लुम्बिनी विकास बैंक, अप्सन बी पश्चिमाञ्चल विकास बैंक, अप्सन सी बागमती विकास बैंक, अप्सन डी पूर्वाञ्चल विकास बैंक। सही उत्तर रहेको छ अप्सन डी पूर्वाञ्चल विकास बैंक। प्रश्न नम्बर 20, तामाको सिक्का प्रचलनमा ल्याउने राजा को हुन्? Option A Sadashiv Malla, option B Yaksha Malla, option C Ratna Malla, option D Jayasthiti Malla. सही उत्तर रहेको छ अप्सन सी रत्न मल्ल। प्रश्न नम्बर 21, नेपालमा एन कार्ड प्रयोगमा ल्याउने पहिलो बैंक कुन हो? Option A Nabil bank, option B Himalayan bank, option C global I'm bank, option D Sanima bank. सही उत्तर रहेको छ अप्सन बी हिमालयन बैंक। प्रश्न नम्बर 22, बैंकहरूको पनि बैंक भनेर कुन बैंकलाई चिनिन्छ? अप्सन ए कृषि विकास बैंक, अप्सन बी राष्ट्रिय बाणिज्य bank, option C Nepal bank, option D Nepal Rashtra bank. सही उत्तर रहेको छ अप्सन डी नेपाल राष्ट्र बैंक। प्रश्न नम्बर 23, विश्व बैंकको स्थापना कहिले भयो? अप्सन ए सन् 1943, अप्सन बी सन् 1944, अप्सन सी सन् 1945, अप्सन डी सन् 1946। सही उत्तर रहेको छ अप्सन बी सन् 1944। प्रश्न नम्बर 24, नेपालको पहिलो वित्त कम्पनी कुन हो? अप्सन ए नेपाल आवास विकास वित्त company limited, option B Lumbini वित्त संस्था, अप्सन सी अरब दुवै सही, अप्सन डी अरब दुवै गलत। सही उत्तर रहेको छ अप्सन ए नेपाल आवास विकास वित्त कम्पनी लिमिटेड। प्रश्न नम्बर 25, नेपालमा पोलिमर नोट कसको पालामा प्रचलनमा आएको थियो? Option A Raja Tribhuvan, option B Raja Mahendra, option C Raja Birendra, option D Raja Gyanendra. सही उत्तर रहेको छ अप्सन डी राजा ज्ञानेन्द्र।